दुःखमा साथ दिने भनेको त अब सुरुमा काठमाडौँमा आएर सङ्घर्ष गर्ने बेलामा बबिता बानियाजीले पनि सपोर्ट गर्नुभयो भनौँ न। म कलाकारिता क्षेत्रमा आएपछि त्यस्तो नजिक भएको भनेको र दोस्ती जमेको भनेको बबिता बानियाजीसँगै। लास्ट टाइम फेरि त्यही मान्छेसँग सबैभन्दा नराम्रो पनि भयो मेरो होइन, सबैभन्दा राम्रो पनि उहीसँग हो, सबैभन्दा नराम्रो पनि उहीसँग। तिमी आउनु सारीमा म आउँछु दारीमा, डेटिङ जाउँला पियारी हामी तोरी बारीमा।
शंकर क्षेत्रीमा चाहिँ म राम्रो छु भन्ने रूपको घमण्ड पनि छ है भन्ने सुनिन्छ, के हो खास?
त्यस्तो घमण्ड छैन मसँग, तपाईँले बोल्दाखेरि थाहा पाउनुभयो होला होइन। त्यस्तो घमण्ड गरेर त म बोल्दिनँ, तर कहिले कहिले जिस्केर चाहिँ भनिदिन्छु कि मैले गीतमा दोहोरी गाउने भए पनि भनिदिन्छु मैले होइन। नमस्कार, म गायक शंकर क्षेत्री। घर चाहिँ मेरो पहिला स्याङ्जा, स्याङ्जाको चापाकोट, अहिले हाल चाहिँ मेरो परिवार बाँकेको कोलपुरमा बस्दै आउनु भएको छ र म चाहिँ गीत सङ्गीतमा सङ्घर्ष गरिरहेको व्यक्ति भएको कारणले गर्दाखेरि काठमाडौँमा बसोबास गर्छु। म चाहिँ अब बच्चैबाट गीत गाउँथेँ होइन। स्कुलिङ मेरो बाँकेमै भयो, कोलपुरमा भयो, लगभग 10 कक्षासम्मको, एसएलसीसम्म भनौँ, हाम्रो पालामा एसएलसी थियो, आजभोलि त छैन, सी भन्छन्। त्यति बेलासम्मको स्कुलिङ त्यहाँ सकेर म स्कुलबाटै गीत सङ्गीतमा मेरो एकदमै रुचि थियो, झुकाव थियो। म पढाइमा पनि ट्यालेन्ट नै थिएँ, फर्स्ट सेकेन्ड हुन्थेँ जहिले पनि। र त्यो बाहेक अतिरिक्त क्रियाकलापहरू गीत गाउने, नाच्ने, अझ विशेष गरी नाचमा रुचि थियो मलाई सानोमा चाहिँ। पछि बिस्तारै गीत गाउनतिर अनि दोहोरी गाउन मलाई बच्चैबाट आउँथ्यो। त्यो हिसाबले गर्दाखेरि गाउँघरमा हुने पूजापाठ यताउतामा मलाई गीत गाउनको लागि धेरै बोलाइन्थ्यो, म जान्थेँ, गाउँथेँ। त्यसपछि हाम्रै गाउँठाउँमा लाग्ने मिनी महोत्सवहरू लाग्थ्यो, मेलाहरू लाग्थ्यो, त्यहाँ पनि बोलाउनुहुन्थ्यो। अनि त्यतातिर गएर पनि गीत सित गाइन्थ्यो। त्यसो गर्दै गर्दाखेरि चाहिँ र टिभीमा धेरै अग्रज कलाकार साथीहरूको, कलाकार साथीहरू अहिले होइन कि अग्रज कलाकारहरूको गीत सङ्गीतहरू आउँथ्यो। त्यो सुन्दाखेरि ओहो म पनि गायक बन्न पाए हुन्थ्यो, काठमाडौँ जान पाए हुन्थ्यो, गीत गाउन पाए हुन्थ्यो, म पनि टिभीमा देख्न पाए हुन्थ्यो भन्ने मलाई एकदमै लाग्थ्यो। त्यस्तो लाग्दै गर्दाखेरि त्यो इच्छा एकदमै तीव्र हुँदै आइसकेपछि अब एसएलसी पास गरिसकेपछि म काठमाडौँ आएँ र काठमाडौँ आइसकेपछि दोहोरी साँझमा मैले काम गर्न थालेँ। दोहोरी साँझमा काम गर्न थालिसकेपछि अब विभिन्न कलाकार क्षेत्रका अग्रज कलाकारहरू, समकालीन कलाकार साथीहरू सबैसँग राम्रै सम्बन्ध हुँदै गयो। त्यसरी हुँदै सम्बन्ध राम्रो हुँदै जाँदाखेरि म पनि गीत सङ्गीतमा आबद्ध भएँ र विभिन्न किसिमका मेला महोत्सवहरूमा त्यसपछि बिस्तारै बोलाउन थालियो र विभिन्न दोहोरी प्रतियोगिताहरूमा जोडी बन्दै हामी विभिन्न कलाकार साथीहरूसँग मेला महोत्सवमा हिँड्न थाल्यौँ र प्रथम द्वितीय स्थान पनि हात पार्न थालिसकेपछि अझ अग्रज कलाकारहरूले पनि चिन्नुभयो। त्यो हिसाबले गर्दा नि बेला बेलामा यस्तो दोहोरी साँझबाट जम्मा भएको टिप्सहरू जम्मा गरेर, कमाएको तलबहरू जम्मा गरेर गीतहरू गर्ने बेला बेलामा। अनि पछि युट्युबको जमाना पनि आयो, बिस्तारै आफ्नै युट्युब खोल्ने, आफ्नै युट्युबमा हाल्ने गरेर चाहिँ अहिले कलाकार शंकर क्षेत्री भनेर धेरैले चिन्नुहुन्छ।
यहाँको पहिलो अफिसियल गीत सुनाउ न।
पहिलो अफिसियल रेकर्ड भएको गीत त अर्कै के गीत थियो, तर त्यो गीतको भिडियो भएन होइन, त्यो गीत आएन। त्यसपछि मेरो पहिलो गीत कुन भयो भन्दाखेरि सम्झिन पर्ने रहेछ।
हो र?
के थियो त्यो गीत?
त्यसो भए यहाँलाई शंकर क्षेत्री भनेर चिनाएको चाहिँ कुन गीत थियो?
मलाई चाहिँ शंकर क्षेत्री भनेर अझ अफिसियल गीतले भन्दा पनि लाइभ दोहोरीबाट धेरैले चिन्नु भएको हो होइन। लाइभ दोहोरीहरू पछिल्लो समय धेरै इन्टरभ्यूबाट पनि चिन्नुहुन्छ। अनि त्यसपछि गएर गीतबाट त मेरो कति गीत मैले मोडलिङ गरेको गीतहरूबाट पनि चिन्नु भएको छ होइन। कति चाहिँ मैले गाएको गीत भनेको तोरीबारीमा भन्ने छ, अनि ब्याटल गीतहरू छ दुई तिनवटा, त्योहरूबाट पनि चिन्नुहुन्छ मलाई।
सुनौ न त्यो।
तोरीबारीमा चाहिँ सुनाउँछु है। तिमी आउनु सारीमा म आउँछु दारीमा, डेटिङ जाउँला पियारी हामी तोरी बारीमा, डेटिङ जाउँला पियारी हामी तोरी बारीमा भन्ने गीत थियो। अलिकति स्वरमा प्रब्लम भइरहेको छ मलाई गाउन चाहिँ होइन। यो चाहिँ मेरो गीत जुन सुन्ने बित्तिकै मेला महोत्सवमा धेरैले मन पराउनुहुन्छ, हुटिङ आउँछ, कहिले नसुनेको मान्छेले भर्खर सुन्ने बित्तिकै पनि ओहो राम्रो रहेछ भन्नुहुन्छ। यो गीत चाहिँ धेरैले मन पराउनुहुन्छ मेरो।
ठ्याक्कै तोरीबारीमै चाहिँ डेटिङ जानुभयो कि भएन?
गइनँ नि, म त गाउँमा हुने बेलामा चाहिँ पढाइमा नै फोकस हुन्थेँ होइन। प्लस स्कुलमा केही कार्यक्रम भयो भने गीत गाउने यताउता हुन्थ्यो। अनि फेरि तोरीबारी हाम्रो घरबाट अलिक परै पर्थ्यो, नजिक पनि पर्दैन थियो। फेरि म चाहिँ मैले अघि नै भनिसकेँ, म पढाइमा अलिक टाठै मान्छे हो होइन, त्यही भएर पढाइमा एकदमै फोकस हुन्थेँ म। त्यो हिसाबले त्यस्तो बच्चाको बेलामा डेटिङ सेटिङ भन्ने कुरै भएन।
अहिले यहाँको दोहोरिरहने दैनिकी चाहिँ के हो?
दोहोरी
दोहोरिरहने दैनिकी।
दोहोरिरहने दैनिकीहरू भनेको चाहिँ मेरो जुनकी रोदी क्लबको व्यवसाय हो। त्यहाँ म सधैँ जान्छु, गीत गाउँछु। कार्यक्रममा नगएको बेलामा धेरै जसो त्यही दोहोरिन्छ। दोहोरिने दैनिकी चाहिँ त्यही हो, जुनकिरी दोहोरी साँझमा कार्यक्रम गरिरहन्छौँ, हामी गीत गाउँछौँ, त्यही नै हो।
यहाँलाई दुःखमा साथ दिने दुईजना व्यक्ति सम्झनु पर्दा चाहिँ को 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 सम्झना आउँछ र उहाँहरूले कस्तो दुःखमा सहयोग गर्नुभएको थियो?
मलाई दुःखमा साथ दिने मान्छे भनेर सम्झिँदाखेरि मैले सुरुमा मेरो आमा, मेरो मम्मीलाई सम्झिन्छु। उहाँले मलाई त अब आमाले त के के कुरामा साथ दियो भने बयानै गर्न सकिँदैन। अब उहाँको प्रत्येक कुरामा मलाई साथ सपोर्टै छ। एउटा सन्तानलाई आमाको साथ सपोर्ट एकदमै भइ नै हाल्छ होइन। उहाँले एकदमै सपोर्ट गर्नुहुन्छ, आफूसँग भए पनि नभए पनि यताउता कसरी हुन्छ छोराको लागि भनेर गर्नुहुन्छ। मेरो आमा हो। अब त्यसपछि चाहिँ अब कसलाई सम्झिौँ त, मान्छेहरू परिवारभित्रै नै पनि हुन्छन् होइन। अब बाहिरको मान्छे त त्यस्तो दुःखमा साथ दिने भनेको त अब सुरुमा काठमाडौँमा आएर सङ्घर्ष गर्ने बेलामा बबिता बानियाजीहरूले पनि सपोर्ट गर्नुभयो भनौँ न।
कस्तो खालको सपोर्ट?
घरभन्दा बाहिरको मान्छेको कुरा गर्नु पर्दाखेरि चाहिँ उहाँले सपोर्ट के गर्नुभयो भने त्यति बेला चाहिँ दोहोरी साँझमा मलाई सुरुमा इन्भल्भ हुन, सुरुमा इन्ट्री गर्नको लागि उहाँले सपोर्ट गर्नुभएको थियो।
अब सुखमा सम्झना आउने दुईजना व्यक्ति चाहिँ र किन त्यो व्यक्तिको सम्झना आउँछ?
अब यस्तो भनिराख्दाखेरि फेरि मेरो धेरै आफ्ना आफन्तहरू जुन मेरै घर परिवारमा पनि दुईजनाभन्दा धेरै नै हुनुहुन्छ, उहाँहरू रिसाउनुहुन्छ होला होइन।
जे होस् अझै सम्झिनै पर्ने हुन्छ नि।
तर त्यस्तो होइन, सबैको सम्झना त आउँछ, तर पनि अझ बढी सम्झना आउने भनेको चाहिँ अहिले चाहिँ मेरो छोरीको सम्झना आउँछ, अनि छोरीपछि मेरो आमाकै सम्झना आउँछ एकदम धेरै चाहिँ। अनि त्यसपछि भनेको अब सबैको आउन आउने त होइन।
किन किन ती व्यक्तिहरूको चाहिँ बढी सम्झना आउँछ सुखमा?
आमा मेरो मम्मी हुनुहुन्छ, उहाँले चाहिँ मलाई पनि दुःखमा साथ दिनुभएको छ नि त, प्रत्येक दुःखमा साथ दिनुभएको छ। त्यही भएर अब फेरि आफ्नो आमा होइन, त्यही माथि आमाको त याद आउने भइ नै हाल्यो, सुख हुँदा पनि दुःख हुँदा पनि त्यो त भइहाल्नै हाल्यो। अनि छोरी अनि आमाले कस्तो भने मैले माया गर्ने त धेरै हुनसक्छ, तर मलाई निस्वार्थ माया गर्ने मान्छे को रहेछ भनेर यसो बुझ्दाखेरि मैले दुईजना व्यक्तिलाई भेट्छु, मेरो छोरी अनि मेरो आमालाई होइन। अनि मेरो छोरीले पनि देख्ने बित्तिकै बाबा भन्छ, मलाई अँगालो हाल्छ होइन, कुराकानी गर्छ, उसको कुनै स्वार्थ छैन कि, उसले मैले जे गर्दै पनि हाँसिदिन्छ, मसँग खेलिदिन्छ, नाचिदिन्छ, अनि उसले चाहिँ मलाई निस्वार्थ माया गर्छ जस्तो लाग्छ। अनि मेरो सुखमा ऊ भयो भने चाहिँ साँच्चै खुसी हुन्छ, मनैबाट खुसी हुन्छ, निस्वार्थ रूपमा खुसी हुन्छ भन्ने मलाई फिल हुन्छ मेरो आमा र छोरी, त्यही भएर दुईजनाको याद आउँछ।
बाल्यकालमा यहाँले गर्नुभएको दुईवटा फन्टुस गल्तीहरू सम्झिनु न।
फन्टुस गल्तीहरू त म खासै त्यस्तो फन्टुस मान्छे त थिइनँ होइन। फन्टुस गल्तीहरू अब के गरेँ त मैले भन्दाखेरि
उटपट्याङ हुन्छ नि त जे होस्।
त्यस्तो धेरै पैसा चोर्ने गर्थेँ कहिले कहिले चाहिँ झुक्किएर होइन। मम्मीलाई पैसा माग्यो पैसै नदिने के, बच्चामा त केटाकेटी अब कता जाँदैन के गर्छन् भनेर पढ्नुपर्छ पढ्नुपर्छ मात्रै भन्ने, अनि त्यसपछि पैसाको नदिने गर्नुहुन्थ्यो। अनि मम्मी बाहिर गएको बेलामा यस्तो चोरिदिन्थेँ, मम्मीले पिट्नुहुन्थ्यो राम्रो। त्यसपछि त्यो भयो एउटा पैसा चोर्ने भयो अलिअलि, त्यो त्यति धेरै चोरेँ मैले जिन्दगीमा एक दुईचोटि चोरेँ होला त्यति बेला पनि, त्यही पनि एउटा गल्ती त हो नि त्यो पनि होइन।
धेरैमा कति चोर्नु भएको थियो, थोरैमा कति?
धेरैमा चाहिँ 20 रुपियाँ चोरेँ होला, थोरैमा त त्यही 5 रुपियाँ 2-4 रुपियाँ त्यस्तो चाहिँ। हाम्रो पालामा त 1 रुपियाँमा 4वटा चक्लेट आउँथ्यो, 5 रुपियाँ आउँथ्यो, धेरै हुन्थ्यो,
अर्को फन्टुस गल्ती?
त्यस्तो हुन्थ्यो। अर्को फन्टुस गल्ती मैले के सम्झेको थिएँ, अर्को फन्टुस गल्ती के भन्ने, हामीले के गर्थ्यौँ भनेपछि के गर्थ्यौँ खै, जस्तै हामी साथी साथी मिलेर के खेल्ने हुन्छ नि, खेल्ने बेलामा के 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 बन्थ्यौँ हामी, दुला दुलै बन्ने यहाँ त्यहाँ दुनियाँदारी गर्थ्यौँ कि, त्यो पनि फन्टुसै त होला त्यो बच्चा बच्चीमा, त्यस्तै त्यस्तै भने पनि रमाइलो।
यहाँको रोल मोडल गायक गायिका चाहिँ को हुनुहुन्थ्यो पहिला होइन, र अहिलेसम्म पनि, अनि उहाँहरूको गीत सुन्दा र प्रत्यक्ष भेट्दाको अनुभव चाहिँ कस्तो रह्यो?
रोल मोडल गायक गायिका त अब मैले मन पराउनु त धेरै हुनुहुन्छ, त्यति बच्चामा पनि धेरैको गीत सुनेर नै हुर्कियो होइन।
एक एकजना भन्नुपर्दा चाहिँ।
तर यही जस्तो बन्न पाए हुन्थ्यो भन्ने त मलाई त्यति बेला लाग्दैन थियो होइन। आफू कलाकार बन्नुपर्छ भन्ने त लाग्थ्यो, तर यही जस्तो बन्न पाए हुन्थ्यो भन्ने त लाग्दैन थियो। बरु मलाई फिल्मको हिरोहरू चाहिँ त्यो लाग्थ्यो, किनकि म त डान्स गर्न नि रुचि गर्थेँ, अभिनय गर्न पनि रुचि गर्थेँ नि त। यो दोहोरी गाउनु त पछि यहाँ काठमाडौँ आएर अब सबभन्दा सजिलो काम के त भन्दा दोहोरी गाउने, दोहोरी सानो काम त टिप्स पनि हुन्छ तलब पनि हुन्छ भन्ने हिसाबले खास दोहोरी गाउन लाग्यो मैले चाहिँ पछिल्लो समय। होइन भने मलाई चाहिँ नाच्न, त्यसपछि अभिनय गर्न, मोडलिङ क्षेत्रतिर, फिल्म लाइनतिर हो मेरो खास इन्ट्रेस्ट भनेको होइन। र भविष्यमा सोचे जस्तो भने एउटा फिल्म आफैले बनाउने भन्ने सोच पनि छ मेरो चाहिँ आफ्नै स्टोरीमा, भन्नाले आफ्नो व्यक्तिगत स्टोरीमा होइन कि मैले लेखेको स्टोरीमा। त्यो हुनाले मैले गायक गायिका त त्यस्तो रोल मोडल भनेर सोचिनँ, राम्रो गीत सबैको पनि मन पर्थ्यो होइन। तर फिल्महरू हेर्दाखेरि चाहिँ राजेश हमाल चाहिँ मलाई एकदम मन पर्थ्यो त्यति बेला होइन। ओहो यस्तो हिरो बन्न पाए त हुन्थ्यो भन्ने टाइपको चाहिँ हुन्थ्यो। अनि अब गायक गायिकामा त त्यस्तो ठ्याक्कै एउटै मान्छे भन्ने भएन कोही पनि।
कुन सेलिब्रेटीको सङ्घर्ष कथाले चाहिँ यहाँलाई प्रेरणा मिल्छ र किन?
त्यसो त सबैको सुन्दाखेरि बुझ्दाखेरि सबैको सङ्घर्षशील नै कथा छ होइन, त्यो हिसाबले सबैको सुन्दाखेरि प्रेरणा त मिल्छ नै। र मैले धेरैको इन्टरभ्यूहरू हेरि पनि रहेको हुन्छु। त्यो हिसाबले हाम्रो हरिवंशजीको चिना हराएको मान्छे पनि मैले पढेको छु। त्यसपछि उहाँको त्यो हेर्दा सुन्दाखेरि कहिले यस्तो गरेर आउनु भएको रहेछ भन्ने चाहिँ प्रेरणा मिल्छ। त्यस्तो अग्रजहरूको सबैको जिन्दगीका कथाहरू सुन्दा प्रेरणा त मिल्छ।
अब तपाईँ यो कला क्षेत्रमा आएपछि चाहिँ कोसँग एकदमै दोस्ती जम्यो र किन?
दोस्ती?
कला क्षेत्रमा आएपछि चाहिँ अलि बढी हुन्छ नि त घर परिवारभन्दा अर्को साथीसँग आफ्नो हरेक कुरा सेयर गर्ने टाइपको।
मेरो यस्तो भयो, त्यस्तो दोस्ती भने केटा भन्नु कि केटी?
जो भए पनि।
जो भए पनि। म कलाकारिता क्षेत्रमा आएपछि त्यस्तो नजिक भएको भनेको र दोस्ती जमेको भनेको नै बबिता बानियाँजीसँगै हो। स्टार्टिङबाटै हामी सँगै सँगै भयौँ कि हामी सँगै सँगै भयौँ होइन। लास्ट टाइम फेरि त्यही मान्छेसँग सबैभन्दा नराम्रो पनि भयो मेरो होइन। सबैभन्दा राम्रो पनि उहीसँग हो, सबैभन्दा नराम्रो पनि उहीसँग, दोस्ती पनि उहीसँग भयो। अब दुश्मन त नभनौँ होइन, जस एउटा सम्बन्ध नराम्रो पनि उहीसँग भयो भनौँ न।
तर पनि जसरी पनि उहाँ त जोडिनु नै हुँदो रहेछ त। अनि
होइन, यसो सकारात्मक कुरामा त जोड्ने ठाउँमा त म जोड्छु, म त्यस्तो कसैले गरेको कामलाई गरेन भन्न त सक्दिनँ नि त।
दोहोरी साँझबारे चाहिँ तपाईँले सुन्नुभएको कुरा र आफै दोहोरी साँझमा पहिलोचोटि जाँदाको अनुभव र अहिले व्यवसायी भइसकेपछिको अनुभव सुनाउन।
सुरुमा जाँदाखेरि अब
पहिला सुनेको दोहोरी साँझबारे चाहिँ पहिला के सुन्नुभएको थियो?
ए दोहोरी साँझबारे उता गाउँमा हुने बेलामा, घरमा हुने बेलामा चाहिँ हो दोहोरी साँझमा त गाउन गाइन्छ, नाचिन्छ, रमाइलो हुन्छ भन्ने नै थियो मेरोमा होइन। त्यहाँ चाहिँ अब त्यहाँ गएर त्यस्तो अब खाने मान्छे यताउता हुन्छ भन्ने चाहिँ ध्यान जाँदैन थियो कि मेरो। यता खानपिन त हुन्छ होला, राम्रै हुन्छ यताउता भन्ने सोच हुन्थ्यो मेरो। यस मेरो टार्गेट चाहिँ के हुन्थ्यो भने फोकस त्यहाँ त गाउन पनि पाइन्छ, नाच्न पनि पाइन्छ, पैसा पनि राम्रै कमाइन्छ भन्ने नै हुन्थ्यो मलाई। अनि त्यसरी नै सुन्थेँ मैले, साथीले सुनाउँथ्यो, अनि त्यस्तो सुनेको थिएँ। र आफूले आएर काम गरिराख्दाखेरि चाहिँ मैले काठमाडौँ आउनुभन्दा पहिले पनि उता हाम्रो पश्चिमतिरको दोहोरीहरू चाहिँ देखेको थिएँ मैले। नेपालगञ्जमा पनि एक दुई पालि गएर मैले गीत पनि गाएको थिएँ। अनि त्यो हिसाबले चाहिँ आफूले काम गर्दाखेरि चाहिँ सुरुमा काठमाडौँ आएर काम गर्दाखेरि अब साहुले काम गर्ने हो कि राख्ने हो कि नराख्ने हो, अनि अब मेरो गीत मन पराउँछ कि पराउँदैन, अब कहिले गएको छैन त्यसरी त गाउँ त गाइयो, अब बाहिर बाहिर प्रोग्रामहरूमा त अब दोहोरी साँझमा के हो कसो हो भन्ने जस्तो लाग्थ्यो। फेरि भाकाहरू यहाँ काठमाडौँमा आएपछि त काठे भाकाहरू त गाउनु पर्ने, दुनियाँदारी के के भाका गाउनु पर्ने, अनि त्यो हिसाबले चाहिँ अलिकति डर डर चाहिँ लाग्थ्यो, तर पछि राम्रै भयो। अनि सञ्चालक भइसकेपछि त अहिले एकदमै राम्रो भइरहेछ। अहिले म जस्तो भर्खरै त्यो जति बेला म सङ्घर्ष गर्दाखेरिको त्यो पलहरू सम्झिन्छु, धेरैलाई रोजगार दिन पाइरहेको छु होइन। मैले रोजगारी दिँदाखेरि काठमाडौँमा धेरैलाई सङ्घर्ष गर्ने एउटा प्लेटफर्म मिलिरहेको छ, धेरैको चुलो बलिरहेको छ। मैले 50 जनालाई रोजगार दिएको छु भने उहाँले अरू 2 जना मान्छे पाल्नु भयो होला होइन। त्यो पनि राम्रै काम गरिरहेको छु जस्तो लाग्छ मलाई चाहिँ।
अब एउटा सायरी सुनाउँ न त।
सायरी सुनौँ?
एउटा दुइटै सुनाउनु भयो नि हुन्छ एकैचोटि।
सायरी चाहिँ के सुनाऊँ भने, आजभोलि हाम्रो समाजमा एकदम आँसु बिकाउ भइरहेको छ। आँसुलाई बिकाउने र आफूलाई मन लागेको जे पाए त्यही भनिदिने, बोलिदिने, अर्काको इज्जतको धज्जा उडाउने जुन काम हुन्छ त्यो विषयमा मैले अलिकति छोटो लेखेको छु, त्यो सुनाउँछु है। त्यस्तो मान्छेहरूलाई जसले बिना प्रमाण अर्कालाई दोष लाउनको लागि आँसु झार्छन् तिनीहरूको लागि हो यो चाहिँ होइन। वाउ भन्नुपर्छ सुरुमा। वाउ तिम्रो आँसु बजारमा बिकेको छ, वाउ तिम्रो आँसु बजारमा बिकेको छ, बिना लगानी कमाइ हुन्छ भन्ने सिकेको छ। वाउ तिम्रो आँसु बजारमा बिकेको छ, बिना लगानी कमाइ हुन्छ भन्ने सिकेको छ। सम्झिन्छु कठै नरोएको भए तिमी के हुन्थ्यौ होला, सम्झिन्छु कठै नरोएको भए तिमी के हुन्थ्यौ होला, रोएकै भरमा त तिम्रो पसल टिकेको छ। वाउ तिम्रो आँसु बजारमा बिकेको छ, बिना लगानी कमाइ हुन्छ भन्ने सिकेको छ।
वाह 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 वाह,
आजभोलि यस्तो छ नि है,
एकदमै समसामयिक। अब अर्को एउटा पनि सुनौ।
अर्को चाहिँ यस्तो छ, यो चाहिँ अलिकति झुट बोल्ने मान्छेहरूलाई हो होइन। यो चाहिँ आउँछु आउँछु भनेर ढाँट्यौ र पो रोएँ, आउँछु आउँछु भनेर ढाँट्यौ र पो रोएँ, बैना गरी दिए मुटु साट्यौ र पो रोएँ। आउँछु आउँछु भनेर ढाँट्यौ र पो रोएँ, बैना गरी दिए मुटु साट्यौ र पो रोएँ। जब देखेँ तस्बिरमा अर्कैसँग रमाएको, जब देखेँ तस्बिरमा अर्कैसँग रमाएको, बधाई दिन हाने फोन काट्यौ र पो रोएँ। आउँछु आउँछु भनेर ढाँट्यौ र पो रोएँ, बैना गरी दिए मुटु साट्यौ र पो रोएँ।
साँच्चै वास्तविक जीवनमा यस्तो त परेको छैन नि?
पर्यो पनि होला होइन, पर्यो पनि भन्नु पर्यो। अब बिछोड भएको मान्छेले त पर्यो भन्दा फरक नपर्ला।
तर यस्तै कारणले त होइन नि, कि के हो? यहाँलाई मात्रै आए त्यस्ता खालको आरोप त। तर
अब जे पनि हुनसक्छ भित्र, त्यो कुराहरू त्यतातिर नजाउँ, कसैलाई आक्षेप लाग्ने कुरा नगरौँ होइन। अब यो एउटा सिर्जना हो, यसमा कति वास्तविकता र कति कल्पना पनि हुनसक्छ।
अब यहाँले चाहिँ ऋण अथवा सापट्टि लिँदाको सम्झना कुनै छ अथवा हालसालै पनि छ?
ऋण र सापट्टि
ऋण अथवा सापट्टि
लिएको मैले? ऋण त मैले पछि अहिले छ, ऋण लिएको छु अलिकति। सापट्टि र ऋण उस्तै त भयो नि।
पहिला पहिला अब बच्चा बेला
सापट्टि भनौँ न, ऋण भने त ब्याङ्कबाट त्यसरी त मेरो चाहिँ छैन पर्सनल होइन, तर सापट्टि चाहिँ छ।
अब तपाईँसँग सापट्टि लिएर नदिएकाहरू चाहिँ हुनुहुन्छ?
ओहो कति छन् दोहोरी साँझमा बिल नतिर्ने कति छन् मेरो होइन। मैले यो हाइलाइट गर्नु यो कुरालाई। मेरो दोहोरी साँझ जुनकिरीमा आएर धेरैले पैसा तिर्नु भएको छैन तपाईँहरूले। मैले स्ट्याटस पनि लेखेको थिएँ, तपाईँले हेर्नु पनि भयो होला होइन। तपाईँहरूले जसले पैसा तिर्नु तिर्नु भनेर भन्दा पनि वास्ता नगरेर यस्तो गर्नुभएको छ नि, फेरि तपाईँको मैले नाम फोटो मिडियामा फ्ल्यास गर्न नपरोस् भनेर पनि मैले स्ट्याटस लेखेको छु। र म फेरि जे बोल्छु त्यो गर्छु, त्यही भएर विचार गर्नु होला है तपाईँ पैसा नतिर्नेहरूले चाहिँ।
भनेपछि धुरुक्कै रुवाउनु भएको छ नतिर्नेहरूले।
अनि आउने होइन, अनि आउने ल अब आइराख्ने मान्छे हो ल ठिकै छ त भनेर दियो उधारो, अनि मान्छे गायब। सुरुमा एक दुई पालि आउने तिर्ने पनि, पछि त अनि न फोन उठाउने, ल दिन्छु दिन्छु भने फोनै नउठाउने पछि त्यस्तो मान्छेलाई के गर्ने भन्नु त? त्यस्तो मान्छेलाई त अब केही न केही उपाय लाउनुपर्छ, त्यो ठगी मुद्दा हाल्नुपर्छ तिनीहरूलाई।
कति जति चाहिँ उधारोमा डुबेको छ लगभग?
उधारो डुबेको त नभनौँ, उधारो बाँकी छ।
जे होस् बाँकी छ।
उधारो उठ्यो उधारो त मेरो छ नि लगभग अहिलेसम्मको हेर्दाखेरि 6-7 लाखै होला उधारै, लगभग 2 महिना 2-3 महिनाको स्यालेरी पुग्छ सबै उधारो उठ्यो भने त।
नउठुन्जेलसम्म त डुबेकै हो नि। यो इन्टरभ्यू हेरेर चाहिँ उहाँहरू तिर्न आउनु होला।
यसलाई हाइलाइट गरिदिनु होला, यो क्लिप्स मलाई नै पठाउनु होला, मैले त्यो फेसबुकमा पनि सेयर गर्छु।
हस्। पहिलो पटक स्टेज चढ्दाको अनुभव?
पहिलोचोटि त्यही डर लाग्थ्यो सुरुमा होइन, अनि आफूभन्दा अग्रज कलाकारहरूसँग उतै हाम्रो गाउँघरकै त्यो मिनी महोत्सव भन्ने लाग्थ्यो, अनि त्यहाँ हामीभन्दा आन्टीहरूले गाउनुहुन्थ्यो, दिदीहरूले गाउनुहुन्थ्यो, ल ए केटाले गीत गाउँछ है, ल यसलाई बोलाउ त भनेर अनि मलाई बोलाएर लानुभयो। 200 रुपियाँ दिनुहुन्थ्यो, 2 घन्टा गीत गाएको। अनि त्यसपछि गयो, अनि उहाँहरूसँग गीत गाएको दोहोरी सुरुमा। अनि त्यसपछि सुरुमा चाहिँ डर लाग्ने के भन्ने हो कसो भन्ने, त्यहाँ सुर मिल्छ कि मिल्दैन, तार मिल्छ कि मिल्दैन, शब्द के आउने, मिल्यो कि मिलेन भनेर चाहिँ डर लाग्थ्यो एकदमै। तर गाउँदै जाँदाखेरि फेरि आनन्द आउँदै, ए गाएँ गाएँ भन्ने हुन्थ्यो, फेरि कन्फिडेन्ट पनि बढ्दै आउँथ्यो, त्यो चाहिँ त्यस्तो भएको थियो।
पहिलो पटक अफिसियल गीतमा मोडलिङ गर्दाको र गीत आफैले रेकर्ड गर्दाको अनुभव?
रेकर्ड गर्दाको अनुभव चाहिँ एकदमै मलाई गाह्रो भयो। पहिलो गीत जुन मैले भिडियो बनेन भने नि, पूर्णकला विशी दिदी र मैले गाएको थियौँ, परदेशीको जुनी भन्ने गीत थियो। त्यो गीतमा चाहिँ हामीले रेकर्ड गर्ने बेला मलाई गाउन एकदम गाह्रो भयो। त्यो धेरै सेन्टी टाइपका गीतहरू मेरो आवाजलाई म्याच पनि हुँदैन फेरि पहिलो कुरो, फेरि त्यो एकदमै गाह्रो गीत पनि थियो, तर पनि गाइयो, धेरै टेक लिएर गाइयो। त्यो भयो रेकर्डिङको। अनि मोडलिङको कुरा गर्नुभयो, मोडलिङ चाहिँ मैले पहिलो गीत के गीतमा गरेँ भन्दाखेरि रोइला गीत थियो होइन, रोइला दोहोरी थियो हाम्रो, चोरको सन्तान भन्ने थियो, जुरी र मेरो गीत थियो त्यो। त्यति बेलाको गीतमा चाहिँ हामीले अब लिपसिङ दिने थियो, थिएन त त्यस्तो गाह्रो त थिएन, तर गरियो भनौँ न, त्यो आफै लिपसिङमा बसेर गरियो। अलि अभिनय सभिनय देखाउनु पाएको भनेको त बगेको खोली फर्किएको छ र तोरीबारीमा डान्स पनि यताउता धेरै पछि त धेरै नै भयो। त्यस रमाइलो महसुस भयो। सुरु सुरुमा अब सिकाउनुहुन्थ्यो, रमाइलो लाग्थ्यो कि मलाई चाहिँ, अब क्यामेराको खासै नलेज नभए पनि अब डाइरेक्टर हुनुहुन्थ्यो, ल यस्तो गर उस्तो गर भन्नुहुन्थ्यो, डर चाहिँ लाग्यो। मोडलिङ गर्दा चाहिँ डर लागेन, एक्साइटेड बढी भयो त्यति बेला चाहिँ।
पहिलो पटक प्लेन चढ्दाको अनुभव?
पहिलो पटक प्लेन मैले कहाँ विदेश जाँदा चढेँ, मैले पहिलोचोटि विदेश जाँदा चढेको दुबई जाने बेलामा। त्यति बेला पनि कस्तो भने दुबई जाँदै थिएँ, डर लाग्थ्यो त्यति बेला, हल्का डर लागिरहेको थियो।
भनेर अब अर्काको ठाउँमा जाँदैछौँ, के हुने हो कसो हुने हो भन्ने कुराले चाहिँ डर भएको। अनि प्लेनमा बस्ने बेलामा चाहिँ अब एउटा प्लेनमा बसिरहँदाखेरि झलक झुलुक भयो भने त्यो हल्लिन्छ नि, त्यो डराउने कुरा छँदैछ। अनि त्यो अरू केही डर लागेन बस्दाखेरि चाहिँ। अनि त्यो रमाइलो लाग्यो त्यहाँ। अब खाना खानेकुराहरू ल्याएर दिँदाखेरि एयर होस्टेजहरूले हो यति राम्रो राम्रो हुँदो रहेछ नि एयर होस्टेजहरू होइन, यति धेरै यति ठुलो प्लेन हुँदो रहेछ, त्यो 300-400 जना मान्छे भनेर चाहिँ एउटा रमाइलो नै फिल भएको थियो हुन चाहिँ।
यहाँलाई जीवनमै एकदमै मन दुखी बनाउने घटना चाहिँ के हो, जुन कुरा अहिले गर्दा पनि यहाँको मन चस्स हुन्छ?
मन दुखी हुने
मन दुखी बनाउने घटना।
अरू कुरा त मलाई केही पनि मन दुखी हुँदैन। मलाई त्यही कुरा हो जुन मेरो डिभोर्स भयो त्यति बेला, त्यो कुरामा चाहिँ मलाई मन दुखी हुन्छ। सकभर नभएको भए हुन्थ्यो भन्ने चाहिँ मलाई पनि लाग्थ्यो, तर पनि भयो त्यो कुरा हो। र अनि मेरो छोरीसँग बिछोडिनु पर्दाखेरि चाहिँ मलाई एकदमै सबभन्दा दुःख चाहिँ त्यहाँनिर छ, अरू त के हुने र।
तर
छोरीको कुरा गर्दाखेरि चाहिँ मलाई अलिकति पीडा हुन्छ भनेर म अलिकति भावुक हुन्छु म। त्यही भएर छोरीको लामो समयसम्म कुरा गरिराख्न सक्दिनँ मैले, त्यही भएर मैले कुरा छोटो मात्रै गर्छु बच्चाको कुरा आयो भने चाहिँ।
के कुराले चाहिँ अझै बढी भावुक बनाउँछ छोरीको कुरा आउँदा?
कस्तो भने छोरी भन्ने बित्तिकै एउटा सन्तान हो नि त, आफ्नो सानो सन्तान, एउटा अबोध बालक हो नि त। उसको केही कुरा छैन, उसँगको दोहोरो कम्युनिकेसन त्यस्तो पनि हुँदैन, तर माया त्यो माया त्यस्तो हुँदो रहेछ कि बच्चाको चाहिँ। त्यही भएर उसको कुरा गर्दा त्यो बिछोडले गर्दाखेरि चाहिँ बच्चासँग बिछोडिएको पीडा चाहिँ छ।
सबैभन्दा बढी खुसी मिलेको क्षण चाहिँ?
खुसी मिलेको क्षणहरू त अब धेरै छन् होइन।
तर एउटा सम्झनु पर्दा जुन अहिले पनि हो भनेर त्यहीँ पुगिन्छ कि एकदमै खुसी दिन्छ।
प्रतियोगितामा राष्ट्रिय स्तरको प्रतियोगिता थियो, त्यति बेला पार्टिसिपेट भएर प्रथम हुँदाखेरि चाहिँ एकदमै खुसी लाग्यो। ओहो यत्रो वर्षदेखि गाइरहेका मान्छेहरू त के रहेनछन्, हामीले पो जित्यो भन्ने भएको थियो कि त्यति बेला चाहिँ।
अब यहाँको अबको योजना चाहिँ के छ?
अबको योजना भनेको मेरो त्यो व्यवसाय जुन कि रोजी क्लब छ अहिले, यसलाई अझ फैलाउँदै लैजाने होइन, देश विदेशमा व्यवसाय गर्न सक्ने एउटा राम्रो व्यवसायी बन्न सकौँ भन्ने नै छ। धेरैलाई रोजगारी दिन सकौँ होइन, धेरैसँग नजिक हुन सकौँ र गीत सङ्गीतलाई पनि कन्टिन्यू गर्दै यसमा पनि देश विदेशमा साङ्गीतिक कार्यक्रमहरू गर्दै हिँड्न पाऊँ र त्यसपछि गीत सङ्गीतलाई पनि कन्टिन्यू गरौँ भन्ने नै छ। गीत सङ्गीत र व्यवसाय नै हो मेरो चाहिँ।
अघि यहाँले कुरा गर्दै गर्दा जस फिल्मको हिरो बन्ने चाहिँ धोको थियो भनिरहँदाखेरि यहाँलाई एउटा लागेको ब्लेम म भन्छु होइन, जस्तो शंकर क्षेत्रीमा चाहिँ म राम्रो छु भन्ने रूपको घमण्ड पनि छ है भन्ने नि सुनिन्छ, के हो खास?
ए हजुर, त्यस्तो घमण्ड छैन मसँग, तपाईँले बोल्दाखेरि थाहा पाउनुभयो होला होइन। त्यस्तो घमण्ड गरेर त म बोल्दिनँ, तर कहिले कहिले जिस्केर चाहिँ भनिदिन्छु कि मैले गीतमा दोहोरी गाउने भए पनि भनिदिन्छु मैले होइन, नसकिन्छ सबलाई साथ दिन यति ह्यान्डसम भाउला म किन भनेर गीत गाउँछु मैले। त्यो गाउने त्यो रमाइलोको लागि भन्ने हो खासमा। अब त्यो जसले मेरो गलत कमेन्ट्स गर्नुहुन्छ, जसले मेरो राम्रो चिताउनुहुन्न, उहाँले चाहिँ त्यही कुरालाई त्यही पोइन्ट बनाएर तँलाई यस्तो घमण्ड त यस्तो यस्तो भनेर त्यही कमेन्ट गर्ने हो।
जेरीसँग छुट्टिनुको कारण चाहिँ एउटा यहाँको रूपको घमण्ड पनि थियो भन्ने कुराहरू पनि यताकता सुनियो।
होइन नि, त्यस्तो होइन। मैले मेरो रूपको घमण्ड गरेर मैले छुटेको नै होइन। उहाँले पनि त भन्नु भएन म राम्रो छु भनेर उसलाई घमण्ड थियो भन्नुभएको छ र भन्नुभएको छैन नि त होइन। त्यस्तो हुँदै होइन, त्यस्तो हुने भने त सुरुमै सङ्गत हुँदैन होला नि त होइन। त्यस्तो रूपको कुरामा त धेरै कुरामा त मैले कम्प्रोमाइज गरेर अगाडि गएको हो, त्यो कुरामा त म होइन। फेरि यो रूप भन्ने कुरा क्षणिक हो भन्ने कुरा पनि मलाई थाहा छ। त्यो फेरि म त्यस्तो ए मान्छे आफैलाई घमण्डै गर्नुपर्ने टाइपको ह्यान्डसम पनि होइन, त्यो पनि थाहा छ। म त्यस्तो घमण्ड गर्दिनँ केही कुरामा पनि। यो मैले जिस्केर बोलेका कुराहरूलाई मान्छेले चाहिँ त्यसैलाई चाहिँ विषयवस्तु बनाएर त्यो बङ्गाइदिएका हुन्।
हस्, हामीसँगको जम्का भेटमा आफ्ना सबै कुराहरू खोलिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
ल।